अनि थन्किएर बस्ने, कार्यान्वयन कसैले नगर्ने, अब गर्नुपर्छ भन्ने निर्देशन पनि कसैले नदिने। त्यस कारणले यो चाहिँ यो निर्देशन पनि दिने, कार्यान्वयन पनि गर्ने भन्ने कुरो चाहिँ एकदम राम्रो लाग्यो मलाई। अब क्षमता विकासको लागि त अब तालिममा पठाउने व्यवस्था गर्ने भन्ने कुराहरू त्यो चाहिँ एकदमै गरिरहनु पर्ने कुरा हो। खास गरी यो विधि विज्ञान प्रयोगशाला, यो हामीले जुन अहिले यो ऐन बनाउँदैछौँ, यो प्रयोगशाला सञ्चालन गर्ने हो। प्रयोगशालामा चाहिँ काम गर्ने भनेको प्राविधिकहरू नै हुन्छन्। प्राविधिकहरूलाई चाहिँ अब चाहिँ यो तालिम दिने, आयोजना गर्ने र तालिमको व्यवस्था गर्ने, पठाउने भन्ने कुराहरू चाहिँ यसलाई चाहिँ एकदमै के अरे त्यहाँ जुन छ त्यो गर्ने व्यवस्था गर्ने भन्ने कुराहरू र तालिम चाहिँ मा पठाउँदाखेरि त्यो कतिपय कुराहरूमा के देखिन्छ भने असम्बन्धित व्यक्तिलाई पनि तालिममा पठाउने, के गयो भने भत्ता पाउँछ, डुल्नु पाउँछ होइन। अनि त्यो चाहिँ त्यो नाम मात्रको तालिममा होइन कि सम्बन्धित चाहिँ विज्ञ सम्बन्धित उसलाई भनेर त्यहाँ तोक्नुपर्छ होला चाहिँ मलाई चाहिँ लाग्यो। नत्र तालिममा त जो पनि जान पाउँछ अहिलेको हिसाबमा। र अब यो अन्तर्राष्ट्रिय स्तरको जुन मान्यता प्राप्त यो उसहरूलाई आधिकारिक व्यक्तिहरूसँग सहकार्य गर्ने भन्ने कुराहरू छ। यो अन्तर्राष्ट्रिय क्षेत्रबाट चाहिँ आउँदाखेरि कस्तो हुन्छ भने उताबाट आउँदाखेरि विज्ञ नै भनेर आउँछन्, हामी विज्ञ हौँ, हामी यो जानेको छौँ, यो छौँ भनेर एकदमै बोलेर आउँछ, भन्छ। अब हामीलाई नेपालीहरू चाहिँ अब यो विदेशबाट आएपछि विज्ञ नै होला नि त यो भन्ने पनि लाग्छ क्या। जस्तो मैले काम गर्दाखेरि पनि यहाँ यो के अरे मन्त्रालयमा होइन, बाहिर पहिला पहिलातिर काम गर्दाखेरि पनि धेरै मान्छेहरू त्यस्तो मान्छेहरू आउँछन्, त्यस्तो विज्ञ हो, उस्तो विज्ञ हो, फलानासँग चाहिँ हामीलाई जोडाइदे पनि भन्छन् क्या फेरि है, त्यो एउटा लिङ्क बनाउनलाई र फलाना मन्त्रालयसँग जोडाइदे, फलानासँग यस्तो गरिदे भने उनीहरूले चाहिँ उनीहरूको प्रमोसनको लागि पनि आएको हुन्छ क्या त्यहाँ चाहिँ। त्यस्तो व्यक्तिहरूसँग चाहिँ म परेको पनि छु, मैले बेहोरेको छु भनौँ न। त्यसै कारणले यो मान्यता प्राप्त आधिकारिक यो के शब्द हो, कसरी रियल उसले चाहिँ त्यहाँ चाहिँ उसँग चाहिँ हुनु पर्यो यो सहकार्य चाहिँ। फेरि नाम मात्रको चाहिँ उसँग चाहिँ व्यक्ति अथवा संस्थासँग चाहिँ सहकार्य गर्ने भन्ने कुरामा चाहिँ अलिकति चनाखो नै हुनुपर्छ। नत्र यो अहिलेको चाहिँ यो संसारमा अब संसारभरिको मान्छेहरूले आफ्नो आफ्नो प्रमोसन, आफ्नो आफ्नो व्यापार गर्नलाई अनेकौँ तरिकाले पनि आउँछन्। त्यो चाहिँ कसरी एकदम राम्रोसँग गर्नुपर्ने भन्ने कुरा चाहिँ यो चाहिँ एकदमै होस् भन्ने मान्यज्यूहरूले राख्नु भएको कुराहरूलाई नै मैले समर्थन गरेको हो क्या, अरू कुरा होइन। अनि अब यो नीति नियमहरू बनाउने भन्ने प्रयोगशालाले बनाउने भनेको छ, त्यहाँ चाहिँ प्रयोगशालाको सञ्चालक समितिले कुन नम्बरमा थियो अघि, त्यो चाहिँ सञ्चालक बनाउने त प्रयोगशालाले बनाउने त होइन, प्रयोगशालाको सञ्चालक समिति भनेर तोकेर नै बनाए हुन्छ, बनाउनु पर्छ होला भन्ने मेरो यसो दुई पैसाको सल्लाह सुझाव त्यति नै हो। धन्यवाद।
भयो। त्यो कुरा सम्बन्धी चाहिँ मलाई त्यही कुरामा चाहिँ अलिकति कन्टिन्यू गर्न मन लाग्यो। फेरि क्रमशः अरू कुरा राख्दाखेरि त्यो कुरा फेरि अलिक पुरानो हुन्छ, त्यसमा संवाद गर्दा अलिक राम्रो देखिँदैन। त्यही भएर त्यो कुरालाई अहिले इम्पोर्टेन्टली एड्रेस गर्नु के मन लाग्यो भने चाहिँ मलाई चाहिँ यो हाम्रो विधि विज्ञानको प्रयोगशालालाई हामीले क्लोज रूपमा राख्ने कि यसलाई ओपन रूपमा राख्ने? मैले भन्न खोजेको चाहिँ के सरकारी नमुनाहरूको मात्रै परीक्षण गर्ने प्रयोगशाला बन्छ कि भोलिका दिनमा चाहिँ यसलाई अध्ययन गर्ने, अनुसन्धान गर्ने भन्दाखेरि चाहिँ बाहिरी जस्तै कसैलाई पटर्निटी टेस्टै गर्न मन लाग्यो या कसैलाई केही कुराको जानकारी नै गर्न मन लाग्यो भने उसले पनि नमुना दिनको लागि त्यहाँ खाली ठाउँ राख्ने कि नराख्ने भनेर कुरा चाहिँ यहाँनिर आयो। किनभने यहाँ कुनै निकायबाट भन्दाखेरि अब आधिकारिक निकाय भन्यो भने त हरेक व्यक्ति त आधिकारिक त भएन। जस्तै कसैलाई पटर्निटी होइन, बच्चा आयो, बच्चाको बुवा को भनेर थाहा पाउनलाई डिएनए स्याम्पल ल्याएर दिनु पर्यो, उसले कसरी म आधिकारिक छु भन्दाखेरि त्यहाँनिर अलिकति प्रश्न चिन्ह हुन्छ। त्यही भएर यसलाई यो विधि विज्ञान प्रयोगशाला is it a close प्रयोगशाला हो कि खालि यो न्यायको सम्पादन र अनुसन्धानको लागि, क्राइम सल्भिङको लागि मात्रै हो कि भोलिका दिनमा चाहिँ नि अरू कुराहरू जस्तै खास गरी चाहिँ विभिन्न रोगहरूको परीक्षण गर्नलाई र यस्ता कुराहरूलाई पनि समेट्न मिल्छ भनेर यहाँ क्वेसन मार्क आयो।
अर्को कुरा चाहिँ उपदफा 4 मा चाहिँ के भनियो भने चाहिँ बमोजिम उपदफा 1 बमोजिम संलग्न गरिएको नमुना प्रयोगशालाले परीक्षण गर्दा स्वीकृत परीक्षण विधि अनुसार गर्नुपर्ने भन्यो। यसलाई अपडेटेड भर्जनमा राखौँ भनेर हजुरले भन्नुभयो, त्यो कुरा राम्रो हो। तर त्यो कुरा चाहिँ मलाई लाग्छ त्यो अगाडि हामीले छलफल गरिसकेको उसमा नै आइसकेको छ जस्तो लाग्यो। जस्तै हामीले अघिको दफा 8 को खण्ड खमा चाहिँ के कुरा गरेका थियौँ भने प्रयोगशालाबाट सम्पादन भएको कामको प्रगति समीक्षा मूल्याङ्कन गर्ने अनि निर्देशन दिने भन्ने मैले कुरा राखेँ। त्यतिखेर नै प्रगतिको समीक्षा गर्ने अनि प्रगति अझै प्रगतिशील हुनु पर्यो भने त्यही अनुसार निर्देशन दिने भनेर त्यहाँ नै अपडेटको कुरा आयो। त्यस्तै गरेर चाहिँ अर्को हामीले घमा चाहिँ त्यही खण्ड दफा 8 को घमा प्रयोगशालाको कर्मचारीको क्षमता विकास सम्बन्धी कार्यक्रम सञ्चालन गर्ने या गराउने भनेर अघि त्यसमा पनि हामीले छलफल गरेका थियौँ। प्रगति विकास भनेपछि फेरि अपडेट गर्नको लागि ट्रेनिङको कुरा त त्यहाँ अगाडि नै आएको भएर फेरि यहाँ तल नराखे पनि हुन्छ कि जस्तो मलाई लाग्यो। र अर्को कुरा चाहिँ एक्रिडिटेसनको कुरा, कुनै पनि प्रयोगशालाहरू चाहिँ रन गर्दाखेरि चाहिँ त्यसले चाहिँ क्वालिटी एस्योरेन्स चाहिँ दिनै पर्छ। खास गरी चाहिँ अन्तर्राष्ट्रिय लेभलमा पनि तपाईँले दिएको रिपोर्टले चाहिँ यो ठिक छ भनेर भन्नको लागि चाहिँ क्वालिटी एस्योरेन्स दिनको लागि चाहिँ एउटा एक्रिडिटेसन इम्पोर्टेन्ट हुन्छ। त्यसको हकमा चाहिँ यो ISO 17025सँग एक्रिडिट गर्ने यो एउटा इन्टरनेसनल स्ट्यान्डर्ड बडी हो। र यसमा समय अवधि कति लाग्छ भन्ने चाहिँ यसको मोटामोटी 2 वर्ष जति लाग्दो रहेछ। यसको समय अवधि मैले यसमा खोजेको थिएँ, 2 वर्ष जस्तो लाग्दो रहेछ। पहिलो 6 महिनामा चाहिँ क्वालिटी म्यानेजमेन्ट सिस्टम डेभलप गर्नुपर्ने अनि स्ट्यान्डर्ड अपरेटिङ प्रोसिजर डेभलप गर्नुपर्ने हुँदो रहेछ। त्यसपछि 6 देखि 12 महिनाको बिचमा चाहिँ प्रोफिसियन्सी टेस्टिङ भन्ने एउटा गर्दा रहेछन् कि त्यो एक्रिडिटेसन दिने सक्ने बडीले चाहिँ तपाईँलाई एउटा ब्लाइन्ड स्याम्पल पठाउँछ, त्यो स्याम्पल टेस्ट गरेर रिपोर्ट पठाउनु पऱ्यो। त्यो रिपोर्ट चाहिँ ट्रु रिपोर्टसँग कति नजिक छ भनेर उनीहरूले हेर्दा रहेछन्, त्यसको आधारमा चाहिँ प्रोफिसियन्सी टेस्टिङ गर्दा रहेछन्। र यो प्रोफिसियन्सी टेस्टिङ 1 वर्ष, 6 महिनादेखि 1 वर्ष, त्यसपछि 12 महिनादेखि 18 महिना चाहिँ इन्टरनल अडिटहरू हेर्ने, एप्लिकेसनहरू सबमिट गर्ने र लास्टमा 18 महिनादेखि 24 महिनामा चाहिँ बल्ल चाहिँ एक्सन लिएर एक्रिडिटेसन प्राप्त हुँदो रहेछ। सो लगभगै मोटामोटी चाहिँ यो प्रोसिजर चाहिँ 2 वर्ष लाग्दो रहेछ भनेर चाहिँ हजुरहरूलाई जानकारी दिन चाहेँ। माननीय सदस्य।
ठाउँमा लेखेको रहेछ के अरे 3 नम्बर उपदफा, प्रयोगशालाले सोको कारण खोली 7 दिनभित्र सम्बन्धित निकायमा फिर्ता पठाउनु पर्नेछ। मलाई लाग्छ यो पहिलेकै ढर्रा कि होइन, केही कारण नखुलाएर एक हप्ता त राख्देऊ न भनेर होइन, र यसले धेरै डिले गर्दो रहेछ। मलाई लाग्छ यसलाई जति मिनिमाइज गरेर राम्रो, किन just to say that it is not appropriate, the sample is not appropriate and you have to send it back to the person concerned या कुनै निकायलाई, त्यसको लागि 7 दिन अचेल अब डिजिटल युगमा लिनु that's just too much. Maybe 24 hours, maybe 1 या 2 दिन होइन, 7 दिन is just too much. अहिलेको समयमा अब 7 दिन no one wants to wait for. एउटा त्यो। अर्को जहाँ जहाँ अनुसन्धानको कुरा आएछ, it's just a passing remark मैले हेरेको छु। Being this forensic lab, most likely भनौँ न it is going to be the top most organization हाम्रो देशको लागि, र यो अनुसन्धानमा हामीले इम्फासिस दिनै पर्छ। यत्रो हामी यसको बहस गरिरहेछौँ, भनौँ देशभरिको यस्ता फरेन्सिक इक्जामिनेसनहरू हुन्छ, यसको डाटालाई डिटेल, मतलब भन्नु एकदम डिटेलमा राख्न पर्छ, सो that कि यो पछि अनुसन्धानमा काम लागोस्। यसमा मैले इम्फासिस दिएको कहीँ पाएन अनुसन्धानको कुरामा। र अहिले खास गरेर अब भनौँ न मन्त्रीजी आफै रिसर्चका कुरा भनौँ न साइन्स ब्याकग्राउन्डको भएकोले धेरै कुरा गरिराख्नु भएको छ सुरुदेखि नै, र हामी कुनै क्षेत्रमा अहिलेसम्म भनौँ न रिसर्चलाई इम्फासिस दिने गरेका छैन। त्यो म जहिले पनि मलाई लाग्छ that's a huge and missing agenda जस्तो। जहाँ जहाँ अनुसन्धान आएछ त्यसलाई इलाबोरेट वेमा होइन यसलाई राख्नै पर्ने या डिजिटल रेकर्डिङको कुरा जसरी पुकारजीले पनि राख्नु भएको छ, यो सबै परीक्षणको कुरा गरिरहेको छ, तर यो परीक्षणलाई डिजिटल रेकर्डिङमा यो परीक्षणवाला जे च्याप्टर छ, this whole परीक्षा 4 डिटेल वेमा परीक्षणकै के अरे स्याम्पल इक्जामिनेसनकै कुरा गरिरहेको छ हो यो परीक्षा 4। तर यहाँ फेरि भोलिको दिनमा यो सबै एनालाइसिस हाम्रो लागि, यो राष्ट्रको लागि अनुसन्धानको मा पनि काम लाग्छ। त्यसैले यसलाई एकदम भनौँ सूक्ष्म किसिमले रेकर्ड राख्नुपर्छ भन्ने कहीँ राखेको छैन। So that's very important. र त्यस यो माइन्ड सेट छ हाम्रो कहीँ कि हामी सब परीक्षण रिसर्च अरूले गरिदिने, हामी खालि फलो गर्ने। हाम्रो यहाँको रिसर्च पनि त हुनु पर्यो, किन हामी कन्ट्रिब्युट गर्न सक्दैनौँ? टेक्नोलोजीहरू सब बाहिरकै हुन्छ, तर जो कति कुराहरू हाम्रो देशको भनौँ यहाँको जो एउटा जो सुहाउँदो केही न केही भेरिएसन्सहरू हुन्छ, त्यहाँ रिसर्चको बारेमा कहीँ मैले डिटेल्स कहीँ देखिरहेको छु, त्यसमा हामी एम्फासिस दिन सक्नुपर्छ। त्यसको लागि यदि छुट्टै केही थप्नु पऱ्यो भने पनि त्यसलाई थपौँ, तर यो अनुसन्धानलाई एम्फासिस दिनुपर्छ भन्ने मलाई लाग्छ। Thank you very much.
हामी आज राष्ट्रिय विधि विज्ञान प्रयोगशालाको सञ्चालक समितिको काम कर्तव्य अधिकारको छलफलमा छौँ। यसमा निकै इम्पोर्टेन्ट कुराहरू समेटिएका छन्, जस्तै नीति, योजना, वार्षिक बजेट, कार्यक्रमहरू स्वीकृत गर्ने, प्रगति समीक्षाको कुरा, अध्ययन अनुसन्धान, प्रविधिको विषयहरू र अन्तर्राष्ट्रिय सङ्घ संस्था साथै देशमा सम्बन्धित निकायसँग समन्वय गर्ने भन्ने कुराहरू समेटियो। तर यहाँ एउटा मिसिङ पार्ट चाहिँ मैले स्रोत व्यवस्थापन कसले गर्ने भन्ने कुरा चाहिँ छुटेको पाएँ। जस्तै भनौँ, योभन्दा अघिल्लो दफा हाम्रो प्रयोगशालाको काम कर्तव्य अधिकार परिच्छेद 2 मा भएको दफा 5, जहाँ चाहिँ हामीले प्रयोगशालाको एकदमै भेग तरिकाले जति सकिन्छ वाइड स्कोप राखेर काम कर्तव्य अधिकारको छलफल गऱ्यौँ। त्यो प्रयोगशालाको काम कर्तव्य अधिकारको अभिभावकत्व लिने त यो सञ्चालक समितिले हो। यो सञ्चालक समितिले त्यो सबै प्रयोगशालाले गर्ने काम कर्तव्य अधिकारलाई पुरा गर्ने गरिकन यसको टिओआर हुनुपर्छ र त्यसको एकदमै इम्पोर्टेन्ट पार्ट हो चाहिँ स्रोत व्यवस्थापन। त्यसैले यसमा हामीले एउटा दफा उपदफा थपेर जनशक्ति, भौतिक पूर्वाधार, उपकरण र वित्तीय स्रोतको चाहिँ व्यवस्थापन कसले गर्ने यो प्रयोगशालाको लागि भनेर सञ्चालक समितिले त्यो पनि एउटा कर्तव्यको रूपमा लिनुपर्छ, यो राखिनुपर्छ, यो छुटेको छ स्रोत व्यवस्थापन। अर्को भनेको चाहिँ हामीले नीति, योजना, वार्षिक बजेट, कार्यक्रम स्वीकृत गर्ने भन्यौँ, प्रगति समीक्षा पनि भन्यौँ। अब अर्को एउटा छुटेको चाहिँ यसमा वार्षिक प्रतिवेदन। वार्षिक प्रतिवेदन जुन प्रयोगशालाले तयार पार्छ त्यसलाई कसले स्वीकृत गर्ने त? सञ्चालक समितिले त्यसलाई हेरेर स्वीकृत गर्न पर्यो। वार्षिक प्रतिवेदन स्वीकृत गर्ने भनेर पनि एउटा थपौँ। त्यसै गरिकन लास्टमा चाहिँ एउटा भनौँ न, अब वर्षभरिको नियम, निर्देशिका, मापदण्ड, अघि हामीले के भन्यौँ, प्रयोगशालाले मापदण्डहरू बनाउँछ भनेर त अगाडि भन्यौँ नि, स्ट्यान्डर्ड ट्रिटमेन्ट, स्ट्यान्डर्ड अपरेटिङ प्रोसिडर्सहरू बनाउँछ। प्रयोगशालाले त बनाउने होइन, कुनै एउटा समितिले बनाउने हो। त्यो समितिको उच्चतम निकाय भनेको सञ्चालक समिति हुँदै गर्दाखेरि यसको निर्देशिका, मापदण्ड, नीति नियमहरू चाहिँ यो सञ्चालक समितिको कार्यक्षेत्रभित्र पर्ने गरी हामी अगाडि बढ्नुपर्छ। हस्, धन्यवाद।